जहाँ चाहिँ जेन जि पुस्ता सहितको एउटा सर्वदलीय सरकारको बाट चाहिँ अगाडि बढ्न सकिन्छ भनेर त्यो खालको एउटा सन्देश दिन खोजेको जस्तो देखिन्छ। खास त्यो यो रणनीतिक हिसाबले उठाएको विषयवस्तु हो अथवा यो नेपालको सन्दर्भमा अहिले यो पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि चाहिँ यो व्यवहारिक पक्ष हो जस्तो लाग्छ। तपाईँले चाहिँ यसलाई कसरी हेरिरहनु भएको छ, त्यहाँबाट सुरुवात गरेँ।
सबभन्दा पहिले कुरा त के बुझौँ भने यो बाढी आइसकेपछि खोलाहरू असाध्यै धमिलो भएर आएको हुन्छ, त्यसलाई सङ्लिन केही दिन लाग्छ। त्यस्तै नेपालको सन्दर्भमा यो परिदृश्य, यो घटनाक्रमको आकलन कसैले गरेको थिएन। यो लेभलमा बाढी आयो कि त्यो चाहिँ राज्य सत्ता नै उथल पुथल हुने गरी बाढी आयो भदौको 23 र 24 गतेको। त्यसो हुँदाखेरि यो सङ्लिन अलिकति टाइम लागेको भएर मान्छेलाई यसो गरेपछि हुन्छ कि उसो गरेपछि हुन्छ कि भनेर अड्कलबाजी गर्ने र ढुङ्गा हान्ने काम भइरहेको छ। यो अहिले बनेको वातावरणलाई बिथोल्नेतिर जानुभन्दा यो बनेको वातावरणलाई अझ सँगाल्नेतिर जानु पर्यो। अहिले राजनीतिक दलहरूको हातमा राज्य सत्ता छैन, त्यसकारण राज्य सत्ता राजनीतिक दलहरूको हातमा ल्याउने वातावरण सिर्जना गर्नतिर लाग्नु पर्यो, न कि फेरि कुनै अर्को प्रकारको मुठभेड वा अर्को कुनै प्रकारको फेरि धमिलो पानी बनाउने वातावरण बनाउन आवश्यक छैन। त्यसो गर्दाखेरि अहिले यो जुन विषयवस्तुहरू उठान भएको छ हिजो अस्तिदेखि, यही अर्कोलाई नस्वीकार्ने गरी सर्वपक्षीय सर्वदलीय सरकार गठन गर्ने, गोलमेज सम्मेलन गर्ने, यी त निकै पुराना भयो। यी त 50को दशकमा 60को दशकमा चलेका एजेन्डाहरू हुन्, मागहरू हुन्। यी आजको दिनमा यो 80को दशक चलिरहेको छ, यो निकै पुरानो भइसकेको छ। अहिले विषयवस्तु त्यता छैन, भ्याकुम भएको स्थिति पनि होइन। लगभग लगभग राष्ट्रिय अन्तर्राष्ट्रिय सबै हिसाबले एउटा के वातावरण सिर्जना भइसकेको छ भने राजनीतिक दलप्रति नेपाली जनताको आक्रोश अत्यधिक थियो, त्यसकारण भएको विद्रोहमा राजनीतिक दलको बचाउमा कोही पनि सडकमा आइपुगेनन्। अब यो वातावरण सही ढङ्गले अगाडि बढाउनका निम्ति राष्ट्रपतिको पहलमा भलै एक ढङ्गले चाहिँ समाधान निस्केको छ, प्रधानमन्त्री नियुक्त भइसकेको छ, अन्तरिम सरकार बनिसकेको छ, अन्तरिम सरकारको म्यान्डेट निर्वाचन भन्ने मात्रै छ। यदि त्यसो हो भने राजनीतिक दलले अब नेपाली जनताको बिचमा गएर त्यो विश्वास आर्जन गरेर आफ्नो पुरानो विरासत त्यो संसदलाई आफ्नो हातमा फिर्ता लिने मात्रै बुद्धिमानी उपाय हुन्छ। अब यो बिचमा अरू कुनै गिजुल्ने, कुनै न कुनै प्रकारको फेरि पानीलाई चाहिँ धमिल्याउने प्रयासहरू गर्नुहुन्न, सिधा सिधै स्ट्रेट फरवर्ड रूपमा निर्वाचनको वातावरण तयार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यसमा चाहिँ जस्तो अहिले जस्तो खास गरी अब तपाईँहरू त अब निर्वाचनकै पक्षमा देखिन्छ तपाईँ लगायतका केही दलहरू, अब खास गरी यो अहिले तत्कालीन अवस्थाको नेतृत्व गरिरहेको दल नेकपा एमाले भने चाहिँ फेरि निर्वाचनको वातावरण बनिरहेको छैन, हामी निर्वाचनमा जान सक्दैनौँ, यो निर्वाचन हुँदैन नै भनेर यो खालको चाहिँ सन्देश दिन खोजिरहेको जस्तो पनि देखिन्छ। यो अवस्थामा चाहिँ फेरि अर्को विकल्प केही पो आउन सक्छ कि भनेर पो आशय हो कि उहाँ एमालेको चाहिँ?
राजनीतिक दलहरू जनताको बिचमा निर्वाचनमा जाने कुरा, जनताको बिचबाट अभिमत लिएर आउने कुरामा पछाडि हट्नु हुँदैन, यो दुर्भाग्य हुन्छ। त्यो सबैभन्दा पहिले यो देशका शक्तिशाली पार्टी हौँ भन्ने एमाले कङ्ग्रेसकै तत्कालीन समयमा सरकार थियो, त्यसकारण उहाँहरू अहिले जनताको बिचमा गएर निर्वाचित भएर आउने वातावरण अरू कसैले बनाइदिँदाखेरि डराउनु पर्ने स्थिति छैन। त्यसकारण अहिले यो एमालेको जे विषय आएको छ, यो निर्वाचनमा कतै निर्वाचन धाँधलीपूर्ण हुन्छ कि, निर्वाचनमा चाहिँ कुनै न कुनै प्रकारको षड्यन्त्र हुन्छ कि, आफ्नो पक्षमा मत आउँदैन कि भन्ने भयबाट त्रसित भएको जस्तो देखिन्छ। त्यसका लागि सरकारले बढीभन्दा बढी विश्वास सरकारले पैदा गर्नुपर्छ। राजनीतिक दलहरूलाई हामी निष्पक्ष निर्वाचन गर्छौँ, कुनै पनि प्रकारको षड्यन्त्र हुँदैन। उम्मेदवार, राजनीतिक दल मतदातालाई निष्पक्ष ढङ्गले मतदान केन्द्रसम्म जाने, उम्मेदवारी सहज ढङ्गले दिन लगाउने, जनताको बिचबाट अनुमोदित भएर आउन सक्ने वातावरणको ग्यारेन्टी नेपाल सरकारले गर्छ भनेर अहिलेको अन्तरिम सरकारले त्यो चाहिँ वातावरण तयार गर्नुपर्छ। यदि त्यसो गर्दा गर्दै पनि राजनीतिक दलहरू चाहिँ जनताको बिचमा जाँदैनन् भने जनताको नजरबाट जति त अहिले नाङ्गिएकै अवस्था छ, योभन्दा अझ दर्दनाक हिसाबले नाङ्गिने अवस्था।